हो, गुड जब। हामी यता छौँ है, यता छौँ। के गर्दैछौँ, कसो गर्दैछौँ भनेर अहिले एकछिनबाट भनौँ ल। अहिले चाहिँ भिडियो स्टार्ट गरेको। हेलो, आज चाहिँ म यतातिर डुल्दैछु, धानबारीतिर। कहाँ भन्दाखेरि चाहिँ मेरो फुपूको घरमा, कान्छी फुपूको घर चाहिँ पृथ्वीनगरको चाराली हो। अनि म चाहिँ अघि आएँ, कोसँग आएँ भन्दा मेरो बहिनी लिन आएँ। यहाँ चाहिँ नेरियस भन्ने मान्छे। के मऱ्यो अरे नेरियस, एकचोटि भन भन।
बाख्रा मऱ्यो।
बिचरा बाख्रा मरेर एकदम शोकमा छिन्, अनि म सान्त्वना दिनु आएको होइन। आमा, लिची त कति धेरै रोपेको रहेछ यिनीहरू। परसम्म पर परको चाहिँ धेरै पहिला रोपेको, ठुल्ठुलो भएछ, अब फल्नु थालिसक्यो होला। अनि खेत चाहिँ यही हो। हामी पहिला धान रोप्नु, पोहोर धान रोप्नु पनि आएको थिएँ, अनि पहिला पहिला धान पनि काट्न आउँथ्यौँ हामी यहाँ। कस्तो राम्रो कालो भएर आएछ धान, कति राम्रो भएछ। बाख्रीहरू यहाँ छन्। लिची कलमी गर्नुहुन्छ फुपूबाजुले, अनि त्यही रोपेको यो चाहिँ कस्तो मजाले सर्दो रहेछ। कोदो पो छ कि नेरियस? उयो कोदो हो अन्त, कोदो जस्तो छ। कोदो पनि रोपेको रहेछ। रोपेको कि छरेको? त्यो त वारपार छरेको परेसम्म। लिची पनि हुर्केछ नि त, फल्नु थालेको यही हो।
यसपालिदेखि चाहिँ फल्छ होला।
किरा छ त्यतातिर, यतातिर धान छ, घर चाहिँ त्यता पर। अनि हाम्रो बहिनी चाहिँ कम्ती साह्रो मेहनती छिनन्, अनि यसरी बाख्रालाई घाँस काटी काटिकन बाख्रा पाल्छिन्। अनि मऱ्यो अरे बिचरा एउटा चाहिँ, के भएर मऱ्यो कि, अनि एकदम शोकमा थिइन्,
म भाइरल हुन्छ है।
शोकमा थिइन्। अनि म सान्त्वना दिन आएको। अब बहिनी बहिनी भन्छ भन्दै डन्डाले देखाएर त भएन, अनुहार पनि देखाउनु पऱ्यो। त्यही भएर यहाँनिर चाहिँ घाँस छ, यो घाँस काट्नुपर्ने अरे होइन, अनि बाख्रीहरूलाई दिनुपर्ने अरे। कुरो त्यस्तो छ। रात पऱ्यो है, अब अँध्यारो अँध्यारो हुन थाल्यो।
ए मेरो कसैले मान्छेहरूले
भारी पुग्यो है साथीहरू, हामी लाग्यौँ भारी बोकेर।
ला झरी तपाईँ बसिरहनु कि म घाँस पुऱ्याएर आउँछु नि बाख्रा लगाउनु।
ए ल ल ल।
नहेर्नु न कालो हुन्छ।
आमामा, हि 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 हि, हामी कहाँ छौँ नेरियस? कोरियामा होइन?
हेलो गाइस, कोरिया गाउँ, ए कोरिया सिटी।
हो भन्नु न, भन न। नेरियसको कोरिया गाउँमा छौँ। अनि नेरियसको घर चाहिँ हो। ए साथीहरू हेरिराख्नु होला।
हेलो, मेरो घर भाइरल कालो टाउको।
हाम्रो दिदी चाहिँ आउनुहुन्छ। अनि घाम त आज पाँचवटा
यता छ यतातिर बिन्ताहरूतिर
घाम लागेछ खासमा भन्नुपर्दाखेरि। अब बिन्ता घर यता भने त म त यता पो सम्झिँदै थिएँ, अनि यता लाग्दैछ।
यतै हो कि, तर यताबाट जान सर्टकट शीतलबाट बाटो
ए ए अनि हामी चाहिँ विनिता बहिनीको घर जाँदैछौँ।
अस्ति नि तपाईँहरू आउँदाखेरि क्या, तपाईँ मेरो दिदी उयो जेरुसा आउनुभएको थियो नि, त्यतिखेर जेरुसा म गएको थिएँ त बिन्ता घर।
अनि थियो नि, अब मलाई लगेन, त्यही भएर मलाई थाहा नै छैन।
त्यही भएर लगेको होइन।
हाम्रो धान चाहिँ यस्तो दामी भएछ यहाँनिर। यो कालो जति चाहिँ नेरियसको धान हो है साथीहरू, हेर्नु हेरिराख्नु होला।
म पनि भ्लगिङ गर्नु सिक्नुपर्ने। मल लगाएर मेरो छाता देखाइदेऊ न यहाँ कसरी भन्छ।
ल सुर्लुक्क झर्दो रहेछ, कति राम्रो देखिन्छ झन् राति यो लाइटहरू बलेपछि कस्तो राम्रो देखिन्छ। भरे राति पनि गर्नुपर्छ ल।
ल
अनि त्यस्तो यता
उयो त सर्टकट हिँड्नु, सर्प पो कुदिरहेको हुन्छ है यता त।
हो र, त्यसो त नभन न, सर्प त फेरि देखेपछि डर लाग्छ मर्ने गरी। त्यस्तो छ। अनि हामी चाहिँ बिन्ता बहिनीको घर गएको होइन।
बिन्तालाई पनि देखाउँछौँ हामी पुगेपछि।
ओइ कस्तो जङ्गल जङ्गलको बाटो राम्रो रहेछ हौ।
यहाँ उयो छ नि,
चियाबारीमा पुग्यो, यस्तो राम्रो ठाउँमा हिँड्दा हिँड्दै यहाँ मान्छे मरेको अरे कहिले झुन्डेर,
यहाँ होइन उठ्नु घर पो छ
डर पो लाग्यो। अनि हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ भनौँ न।
घर पो छ। हामी हेर्न यस्तो गर्नु
आयो
यहाँनिर चियान पनि त भेट्दैन
हो, यो प्लान्ट मनपर्छ हौ मलाई नि यो।
थियो नि, सबै मरेको त।
म त साह्रो मैले माथि ताप्लेजुङमा पनि लगेर कतिचोटि रोपेको होइन, अलिक ठुलो पत्ता गरेको एउटा चाहिँ बाँचेको सबै मऱ्यो, खै के भयो।
ए बाँच्नुपर्ने त गर्मीमा बाँच्छ होला हौ। अनि नि यो भ्लग चाहिँ अर्कै छुट्टै हालौँ होइन, अनि मुकबाङ चाहिँ अर्कै हालौँ है।
हौस्, यता चिया, यता उता चिया, अनि यता चाहिँ धान हो।
मुकबाङ अलिक राम्रो भएर बसेको थियो त।
यो त कस्तो राम्रो पो देखिँदो रहेछ त, बिचमा धान।
सुन न यहाँनिर कि पहिला एउटा मान्छे मारेर गाडेको थियो अरे कि यहाँबाट, अनि त्यो गाडेको ठाउँमा चाहिँ घैला थियो, अनि त्यो घैला हेर्दै हामी त डराउँदै हिँड्छ भएको थियो यहाँनिर पहिला।
अँ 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 ए हो,
मेरो साथीमा तर घर थियो, अनि साथीलाई पुऱ्याउन आउँथ्यौँ, अनि ऊ पनि आउँथ्यो यही बाटो भएर। अनि यहाँनिर त्यो घैला देखेपछि त फेरि मान्छेको ज्यान गएछ भन्दै गुट्टु भएको। यो ठाउँमा आएपछि चाहिँ साह्रै डर लाग्थ्यो हामीलाई।
राम्रो रहेछ यहाँतिर त, शीतल है,
शीतल शीतल सिधा पर्छ नि पर्छ, बाजेहरूलाई फस्नु पऱ्यो।
पसिना चाहिँ
घैला चाहिँ त्यो उयो रक्सीहरू चढाएको होला। अँ के हो, घैला देखेपछि हामी गुट्टु कुदिहाल्छौँ डरले क्या। त्यो सानोमा के के मान्छेहरूले भन्छ नि त्यो।
कस्तो राम्रो बाटो। यो बाटो त जहिले हिँडिबस्दा पनि गर्मी हुँदैन होला हौ।
कस्तो मजाक छ नि त्यो
त्यो लड्छ कि बाटो फेरि कटक टक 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 गर्छ त हौ।
5 मिनटभन्दा
कहाँ आइपुगेको हौ त्यस्तो फुल त के रहेछ र नि बिन्ताकोमा त। फाइनली बिन्ताको घर आइपुग्यो। हामी पनि देखियो त्यतातिर। गरम गरमी गरमी भयो।
के लेख्नु भयो? बोकेर जानुपर्छ जस्तो छ।
म झारिदिन्छु नि नलाने।
कस्तो मजाको।
धन्यवाद। अम्बक कत्रो फलेको रहेछ यहाँ त। ल अम्बक देखेर मान्छेहरू तर्सिरहेछ, अम्बक ठुल्ठुलो देखेर।
पानी आएन।
लड्की कुछ भी बोलता है। के गरेकी बहिनी तिमीले पानी खाकी?
बिचरा दिदी रुँदैछ।
मै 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 हेर्ने कथा हेरेर रुनेहरू यहाँ लाइन छन्, यता पनि छ।
उता रुँदैछ नि।
यहाँ छु एक नम्बरमा रुने चाहिँ।
अनुहार
यस्तो
दाँत पनि निस्किन्छ रुँदा।
गाह्रो हेर्ने कथाले रुवायो धेरैलाई, हामी मात्रै होइन होला सायद त होइन।
अब हिरो नि भइस।
स्टार्ट भयो।
यस्तो मिठो खानेकुरा, अर्ग्यानिक खानेकुराहरू खानु पाइन्छ कि भन्नु अरे बिन्ता बहिनीको घरमा।
बाँधिदिने हो।
अर्कै के पो लाग्यो।
होइन, त्यो फिल्म के पो राम्रो छ हौ यो फिल्म राममाया नि। यो घोडा देख्दा याद भयो क्या मलाई।
हो रमैया।
रमैया।
रमैया होला।
कति राम्रो फुलै फुल। खोइ त झोला अनि तपाईँको मोबाइल, तपाईँको मोबाइलहरू कता थिए?
मलाई चाहिँ नखिच है।
हामी अब बिनिता बहिनीको घरदेखि चाहिँ फर्किने तयारीमा छौँ भनौँ न।
तिमीले छाता छोडिदिएन, तिमी छाता ओढाउ ल।
एउटा छाडेको रहेछ। ल
फुलहरू त मिठो रोपेको रहेछ नि।
हेलो, अब चाहिँ हामी फर्किएको बिनिताको घरदेखि फेरि अघिकै ठाउँमा आइपुग्यौँ। बाख्रीहरू चर्दै रहेछ। ऊ यहाँनिर चाहिँ चिया टिप्दै हुनुहुँदो रहेछ कि फेरि आउँदा आउँदै हामीले देखिहाल्यौँ। के भएको मेरो क्यामेरा त भर्खरै भएको।
गलेर लक्थरम भएर यहाँ बाँसको छेउमा बस्न आँटेको है हामी गाइजहरू।
हाम्रो दिदी शीतलमा पुगेर एकछिन चाहिँ बस्नुपर्छ भन्दै हुन्छ।
अन्त शीतल छैन यी, म त यी झोला पनि बिछ्याइहालेँ।
अब बस्नुको लागि कस्तो राम्रो बाँसघारी हो।
यस्तो स्वर्ग जस्तो ठाउँ छ होइन,
यस्तो गर्मीमा यस्तो शीतल ठाउँमा त अनि
बसौँ। केही नराम्रो कुराहरू चाहिँ ननिस्क है गाइजहरू, सर्पहरू निस्क्यो भने चाहिँ बिजोग हुन्छ। सो शीतल यहाँ त म्याट ल्याएर बस्दा नि हुने खालको ठाउँ रहेछ।
आमामा, चियाको फेदमा भने जस्तो। हिजोको ड्युटी फेरि कन्टिन्यू भयो आज रात परेर। दिउँसो जहाँसुकै डुले पनि जे गरे पनि बेलुका ड्युटी आफ्नो ड्युटी गर्ने हो होइन नेरियस? त्यही भएर हामी चाहिँ फेरि हिजोको जस्तो घाँस काट्न हामी हिजोकै ठाउँमा ट्याक्र्याक्क आइपुगेका छौँ। आज त डोको पनि लिएर आइछिन् हाम्रो बहिनीले। आज पनि भारी पुर्यो नि बहिनीले, अनि भारी लाउँदैछिन्। आज चाहिँ डोको लिएर आइछिन्, ज्ञानी भएर मुठो पार्नु परेन होइन। ए हो, अनि किन भारी लाग्यो त? पुग्यो त नि। ट्र्याक्टरमा लोड गरेर ल्याऊ। त्यहाँ चाहिँ यस्तो छ, बाख्रीहरू त्यहाँ छ।
अनि मानेहरू पनि धेरै होला नि।
अँ माने कति छ, ल्याउन चाहिँ सक्नु पऱ्यो, खोज्न अँ अरू त के दिनु र त अनि।
के को लागि मानेहरू दिनुहुन्छ?
लिचीको बोट चाहिँ यत्रो यत्रो भएको रहेछ। यो सबै फुपाजुले कलमी गर्नुभएको नि।
अनि किनेको नि कतिमा?
ए हो, प्रायः चाहिँ फुपाजुले कलमी गर्नुहुन्छ। अनि हाम्रो बहिनीले भारी पुर्याएको अवस्था अब चाहिँ होइन। अनि अब भारी बोकाइदिनु पर्ने अरे, अनि उनी बोक्छिन् रे।
अनि जानु
बोकट्नु पारेर।
कति हल्लुङ हौ नि
अनि त्यसो फुसफुसे घाँस छ, अनि हल्का भइहाल्छ नि।
मरे मरे गर्ने भएर।
डोको पनि बाङ्गो पो बोक्छौ क्या हौ?
हजुर
डोको पनि बाङ्गो बोक्छौ कि क्या हौ?
उहीँ बसिरहनु न, बाख्रा लिएर आउँछु।
ए हो, घाँस पुर्याएर आउँछु के को बाख्रा लिएर आउँछु?
ए के अरे
बाख्रा लिन आउँछु भन बरु। बाढीले त मलाई कहिले छाड्ने भएन। बाख्रीहरूलाई रात पऱ्यो घर जाने भन्दैछन्, उनीहरूलाई लुकाउने हो। घाँस पुर्याएर आउँछिन्। अनि हामी छौँ नेरियसको कोरियामा।
कस्तो छ गाइस मेरो कोरिया, मेरो सिटी?
नेरियसको सिटी, this is नेरियसको सिटी।
ए खतरा पो छ रातभरि, राति तिहार आउँछ तैँले हाम्रो बाटीमा त तिहारै आउनु पर्दैन।
झलमल। अन्त नि हामी अँध्यारोमा यसरी हिँड्दैछौँ लखर लखर, तर पनि पसिना चाहिँ आएकै छ,
चटपटे बरफ खाएर आएको है अघि पैसा जितेकोले।
खाँदैछ अझै पनि। त्यस्तो छ। अनि
पर्खन भनेको
हिँड्दैछौँ, कुदौँ न अनि हामी पनि।